अनि यहाँहरूले लाइक गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला। म तपाईँहरू दर्शकबिनहरूलाई यही भन्न चाहन्छु।
होइन, बाबा चाहिँ अब तपाईँको चाहिँ लट्ठी लिएर हिँडेको, सर्प लिएर हिँडेको देख्छु, तर पहिलोचोटि बाबाले गिटार लिएर हिँडेको देखेछु। यसको रहस्य के छ?
यसको रहस्य म चाहिँ सङ्गीत प्रेमी छु, त्यस कारणले चाहिँ म यसो गिटार चाहिँ मेरो अब लिएर हिँड्नै पर्ने, यो पनि सरस्वतीमा हो।
अच्छा, जय मा, जय नाट्येश्वरी माता, जय नाट्येश्वरी।
जय हो।
यो लिएर हिँड्नु मात्रै हुन्छ कि बजाउनु पनि हुन्छ हजुर?
बजाउँछु पनि अलि भजन कीर्तन।
अलिकति यो जोगिन्दर पानवालाको लागि हजुर दुई हरफ यसरी गिटारबाट चाहिँ गीत गुनगुनाउनु मिल्छ हजुर?
ल ठिक छ नि, म गुनगुनाइदिन्छु नि, केही छैन।
जय होस्, जय होस् बाबा, जय। बडा सुमधुर सङ्गीतको साथमा बाबा। अरे है, जय शम्भु, जय जय शम्भु।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
ओम नमः शिवाय। अहिलेको गीतहरू आउँदै।
शिवजी तिम्रो त्यो नाममा भजन गर्दै म हिँडिरहेछु।
आहा, आहा, जय शम्भु हजुर, जय शम्भु।
जय शम्भु।
अलख निरञ्जनको आशीर्वादले आज जय शिव शङ्कर, जय शम्भु हजुर, जय शम्भु।
बाम शिव शङ्कर पञ्चेश्वर महादेव सदा रक्षोस्। जय हो।
ए हजुर, आज त बाटोमा भेट भयो हजुर। कुनै दिन हाम्रो जोगिन्दरको पान दुकानमा आएर पान खाँदै रमाइलो गर्न मिल्छ कि मिल्दैन?
अवश्य अवश्य बालक, म तिम्रो पान दोकानमा आउने छु र म पनि पान खानेछु।
जय शम्भु, जय शम्भु, जय शम्भु।
जय शिव शम्भु।
नमस्कार हजुर, नमस्कार हजुर।
शम्भु।
गो।
बाबा, यो हाम्रो हङ्गामा टेलिफिल्मको चाहिँ लेखक हो उहाँ अरविन्द भट्टराई।
हजुर अरविन्दजी,
म चाहिँ यो टेलिफिल्मको डाइरेक्टर।
हजुर
हामी दुई भाइले मिलेर निर्देशन पनि गरेका छौँ।
दिलीप पन्त।
दिलीप पन्तजी, जय शम्भु।
तपाईँ हाम्रो यो हङ्गामामा आउनुभयो, खेल्नुभयो, कस्तो लाग्यो, प्रतिक्रिया केही?
मलाई चाहिँ यो हङ्गामा अहिले निकै चर्चित पनि छ र एकदम मलाई रमाइलो लाग्यो अहिले आज आएकोमा। अब यसमा पनि म सहभागी हुनु पाउँदाखेरि चाहिँ मलाई यो हङ्गामा भन्ने चाहिँ जुन भनौँ, अब यसमा चाहिँ मलाई धेरै खुसी लागेको छ। अब यो आउँछ कहिले, तर मलाई हेर्न कुतुल भइसक्यो आफ्नो।
यो हाम्रो चाहिँ बुधबार 7:25 बजी आउँछ नेपाल टेलिभिजनबाट होइन।
हजुर, ए हजुर,
बाबाले चाहिँ एकचोटि हाम्रो युट्युब पनि छ अतिथि मिडिया भन्ने, त्यसलाई चाहिँ लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला भनेर एकचोटि दर्शकवृन्दलाई अनुरोध गरिदिनुहोस् न।
हजुर हजुर, हाम्रो युट्युब च्यानल पनि छ, अनि यहाँहरूले लाइक गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला। म तपाईँहरू दर्शकबिनहरूलाई यही भन्न चाहन्छु। र जुन अहिले के भनेको हामीले यो हङ्गामा, यसलाई अवश्य हेरिदिनु होला।
हङ्गामा
तपाईँलाई मन नपरे पनि एकचोटि हेरिदिनु होला, मन शान्ति गरेर। जय Shambhu.
YouTube channel Atithi media Hungama,
YouTube channel Atithi media Hungama, सबको हङ्गामा हुनेछ।
हङ्गामा भयो।
शम्भु।
गुरुलाई एउटा प्रश्न फेरि म बिचमा राख्न चाहेँ।
भन्नु प्लिज, भन्नु।
जस्तै हाम्रो नाम र हाम्रो यो कामहरू यो टिमसँग आएर तपाईँ भिजिसकेपछि तपाईँको दिव्य दृष्टिले के भन्छ, यो टिम कतिको सफल होला, असफल होला, अथवा के कस्तो लाग्यो तपाईँलाई यहाँको माहौल?
यहाँको माहौल हेर्दाखेरि मलाई चाहिँ यो टिम चाँडै नै अगाडि बढ्दैछ र अगाडि बढ्ने पनि छ। अब यो चाहिँ कहिले पनि अनसक्सेस चाहिँ हुँदैन जस्तो मलाई लाग्छ र यो सधैँ सक्सेसै नै भएर जान्छ जस्तो लाग्छ। किनभने सबैजना फ्रेङ्क हुन्छन् यहाँ, सबै रमाइला छन् साथीभाइहरू, कोहीमा एकमा मोड मुठाप छैनन् होइन, काममा पनि सबै मेहनती छन् र यो अवश्य सक्सेस होस् पनि र भगवान्सँग हामी प्रार्थना पनि गर्छौँ कि सधैँलाई सक्सेस भइ नै रहोस्।
धेरै धेरै आभार व्यक्त गर्छु।
धेरै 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 धन्यवाद।
जय हो शम्भु।
हस्, धन्यवाद, धेरै धेरै
हस्, जय हो।
बाबा
धन्यवाद।
Welcome.
तपाईँसँग एउटा फोटो खिच्छु म।
आउनुहोस्।
तिमी गएर नाच्देऊ न, भाइरल हुन्छ।
ला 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 ला। धड्किरहन्छ बिछोडका मुटु तिम्रो त्यो यादमा सधैँ नै धड्किरहन्छ।
ओ डाक्टर,
भर्खर बनाएको, अहिलेको अहिले नै के बनाइहाल्ने।
ओ डाक्टर।
हजुर।
ढिलो भयो मलाई घर जान।
हजुर।
आत्मसुरक्षा बल तिमीहरूले सिक्नुपर्छ। त कसरी गर्ने? बिना तिमीहरूलाई पिट्ने मार्ने यस्तो त गर्नु भएन। अब कोहीले तिमीलाई एट्याक दियो भने त्यो मान्छे कुन डिस्ट्यान्समा आइरहेछ, कुन हेरेर उसले आइरहेछ।